सम्पूर्ण प्रिय भाइ बहिनीहरू, आज पनि तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, आज म कक्षा 10 र एसई अन्तर्गत सधैँ परीक्षामा दोहोरिएका प्रश्नहरूमध्ये आज म बेलना र गोला तथा बेलना र अर्धगोला सम्बन्धका जुन संयुक्त रूपमा बनेका ठोस वस्तुको अनि आयतन, वक्र सतहको क्षेत्रफल र पुरा सतहको क्षेत्रफल कसरी निकालिन्छ भन्ने कुराका बारेमा छलफल गर्न गइरहेको छु। यी प्रश्नहरू तपाईहरूले हाम्रा प्र्याक्टिस बुकहरूमा हेर्नुभयो भने धेरैभन्दा धेरै पटक दोहोरिएका हिसाबहरू हुन् र अत्यन्तै महत्त्वपूर्ण हिसाबका रूपमा पनि हुन् भन्ने कुरा जानकारी दिन चाहन्छु। प्रिय भाइ बहिनीहरू, यसरी हाम्रो पहिलो चरणमा एउटा तलतिर बेलना, बेलनाको माथितिर एउटा गोला रहेको जुन संयुक्त वस्तु छ, यस सम्बन्धमा सोध्न सकिने तीनवटा अप्सनहरू हुन्छ, जसमा एउटा अप्सन भनेको आयतन हो भने, अर्को वक्र सतहको क्षेत्रफल हो भने, अर्को चाहिँ पुरा सतहको क्षेत्रफल हो। मैले तपाईहरूलाई यहाँ सूत्रहरू भनेर तपाईलाई यस प्रकारको फिगरका तीनवटा सूत्र र यस प्रकारको फिगरका तीनवटा सूत्र अहिलेसम्म हाम्रो एसईको हिस्ट्रीमा आएका यति नै हुन् र यही कुरालाई तपाईलाई फोकस गरेर म आज दुईवटा संयुक्त ठोस वस्तुको बारेमा चर्चा गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, म तपाईहरूलाई सर्वप्रथम यो फिगरको बारेमा जानकारी दिन गइरहेको छु। यो फिगरमा तल्लो भागमा जुन हाम्रो बेलना रहेको छ, यो बेलना यस प्रकारको हुन्छ भन्ने कुरा तपाईलाई थाहा नै छ। यसको बारेमा हामीले अघिल्लो पटक पनि भिडियो बनाएर प्रस्तुत गरिसकेका छौँ। प्रिय भाइ बहिनीहरू, यो हाम्रो बेलना हो भने अब हाम्रो यो गोला हो। तपाईहरूले यो गोला हो भन्ने कुरा प्रष्ट थाहा छ, यसको बारेमा पनि भिडियो प्रस्तुत गरिसकेको छु। यसरी एउटा बेलनामाथि एउटा गोला रहेको छ र यो यसरी चाहिँ बेलनामाथि गोला बनेको छ। प्रिय भाइ बहिनीहरू, बेलनामाथि गोला रहेको अवस्थामा यसलाई परीक्षामा सोध्न सकिने जुन तीनवटा जुन उद्देश्य नेपाल सरकारको पाठ्यक्रममा छ, ती तिनैवटा उद्देश्य बमोजिमका हिसाबहरू म गर्न गइरहेको छु। अब तपाईहरूले यो ठोस वस्तु र यो फिगर एउटै हो भन्ने कुरा धारणा लिनुहोला। अब प्रिय भाइ बहिनीहरू, ढिलो नगरिकन म हिसाबलाई कसरी समाधान गर्ने सो सम्बन्धमा अगाडि बढिरहेको छु। प्रिय भाइ बहिनीहरू, सर्वप्रथम म एक नम्बरको हिसाबमा हामीलाई भोल्युम सोधेको छ। यो भोल्युम निकाल्नका लागि म प्रयास गरिरहेको छु। अब प्रिय भाइ बहिनीहरू, हामीलाई यहाँनिर व्यास दिएको छ। व्यास दिएको बेला आर निकाल्ने सूत्र हाम्रो डी का अपन 2 हुन्छ। अब हाम्रो डी भनेको व्यास अथवा डायमिटर हो र यो डायमिटर हामीलाई कहाँदेखि कहाँसम्म हुन्छ भन्दा यो वृत्तको परिधिको एक छेउबाट अर्को छेउसम्म हुने गर्दछ। तसर्थ हाम्रो हिसाबले 14 सेन्टिमिटर डायमिटर दिएको छ, अपन 2 यसलाई भाग हान्नुभयो भने 7 सेन्टिमिटर हाम्रो अर्धव्यास प्राप्त हुने गर्दछ। अब हामीलाई यहाँनिर भोल्युम निकाल भनेको छ भाइ बहिनी हो, हामीलाई भोल्युम what छ। अब हामीले एउटा सूत्र प्रयोग गरिदिने हो। सूत्र हामीलाई यहीँ लेखिदिएको छु मैले, तपाईँहरूलाई सजिलो होस् भनेर यहाँनिर राखिदिएको छु। यस्तो प्रकारको फिगरको सूत्र भोल्युम निकाल्नु पर्यो भने pi r square into 4 r का upon 3 plus h bracket closed, यसरी तपाईँले निकाल्नुभयो भने यही सूत्रका आधारमा निस्किने गर्दछ। अब हामीलाई सूत्र लगाउँ, pi r square into 4 r का अपन 3 प्लस एच हाम्रो सूत्र भयो। प्रिय भाइ बहिनीहरू, पाईको मान 22 का अपन 7 हुन्छ, यो तपाईँहरूलाई थाहा नै छ। आर भनेको 7 निकाल्यौँ हामीले, 7 को होल स्क्वायर भयो इन्टु अनि 4 इन्टु are भनेको 7 छ, अपन 3 को 3 भइहाल्यो, प्लस एच भनेको हाम्रो 30 सेन्टिमिटर दिएको छ। यो ठाडो उचाइलाई एच भन्छ, यो 30 सेन्टिमिटर छ। अब प्रिय भाइ बहिनीहरू, अब हामीले एउटा 7 र एउटा 7 काटिदियौँ। अब 22 र 7 गुणन गर्दाखेरिमा 7 दुना 14 को 4 हातमा लाग्यो 1, 7 दुना 14 1 15 को 5 हातमा लाग्यो 1, 154 भयो। अब यो कोष्ठ हट्दा इन्टु हुन्छ। सजिलो उपाय प्रिय भाइ बहिनीहरू, कोष्ठलाई ओपन गर्नुहोला हाम्रो क्यालकुलेटरमा, अनि तपाईहरुको 7 चौको 28 is divide 3 plus 7 कोष्ठ ब्लक गर्नुहोला। म तपाईहरु पनि प्रयास गर्नुहुन्छ, म पनि प्रयास गरेँ र यसबाट हामीले कति प्राप्त गर्दछु भने मैले क्यालकुलेटरबाट प्राप्त गरिसकेको छु प्रिय भाइ बहिनीहरू। यो 39.33 भयो र यसको भोल्युमको इकाइ सेन्टिमिटर क्युब हुन जान्छ। अब प्रिय भाइ बहिनीहरू, यसलाई र यसलाई फेरि मल्टिप्लिकेसन गरौँ। अब तपाईहरु पनि मल्टिप्लिकेसन गर्नुहुनेछ भन्ने आशा लिएको छु र म मल्टिप्लिकेसन गरिरहेको छु। र अब मैले मल्टिप्लिकेसन गरेर प्राप्त गरिसकेँ कि अगाडि अब यी दुईटालाई मल्टिप्लिकेसन गर्दाखेरिमा 6057.33 सेन्टिमिटर क्युब हाम्रो भोल्युमको चाहिने इकाइ क्युबमा हुने भएको हुनाले हाम्रो भोल्युम प्राप्त भइसक्यो। यस प्रकारले अब तपाईहरूले यस्तो संयुक्त ठोस वस्तुको भोल्युम निकाल्न सक्नुहुनेछ। अब प्रिय भाइ बहिनीहरू, अब म सेकेन्ड आईतिर गइरहेको छु। सेकेन्ड आईले हामीलाई के सोधेको छ भन्दा कर्भ सर्फेस एरिया, घुमाउरो सतह अथवा वक्र सतहको क्षेत्रफल निकालिएको छ, निकाल भनेर सोधेको छ। यस्तो प्रकारको हिसाब गर्नु पर्यो भने तपाईहरूले सर्वप्रथम हामीलाई यसको सिएसए को सूत्र थाहा पाउनु पर्ने हुन्छ। सिएसए को सूत्र के छ त भन्दा यहाँ देखिराख्नु भएको छ 2 pi r into 2r plus h। यो एकदमै सजिलो, सरल र छोटो सूत्र छ। यो तपाईहरूले यसरी निकाल्न सक्नुहुनेछ। यसलाई अर्को तरिका जुन सिङ्गो टुक्रे तथ्य छ यसको छुट्टै र यसको छुट्टै तरिकाले निकाल्न पनि सकिन्छ। तथापि त्यो अलि लामो प्रक्रिया हुने भएको हुनाले यसबाट तपाईहरूले गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अब प्रिय भाइ बहिनीहरू, मान पुट गरौँ। यो 2 को 2 नै भयो। अब पाई भनेको 22 का अपन 7 हो, 22 का अपन 7 हो भने आर भनेको हाम्रो 7 नै छ। अब 2 इन्टु 7 हाम्रो आर भनेको 7 भयो प्लस एच भनेको 30 भयो। यो र यो चाहिँ गयो, 7 7 गइहाल्यो। अब हामीलाई 22 दुना 44 चाहिँ यो भयो, कोष्ठ हटाउँदा इन्टु भयो। अब के भयो त भन्दाखेरि भाइ बहिनी हो 7 दुना 14, 14मा 30 जोडेपछि 44 भयो र यसको इकाइ चाहिँ सेन्टिमिटर स्क्वायर भयो, क्षेत्रफल स्क्वायरमा रहन्छ। अब 44 र 44 हामीले गुणन गरौँ भाइ बहिनी हो। अब तपाईँहरू पनि गुणन गर्नुहुनेछ र मैले पनि गुणन गर्छु। अब गुणन गर्दाखेरिमा हामीले 1936 यसको सेन्टिमिटर स्क्वायर के 1936 सेन्टिमिटर स्क्वायर यसको के आयो त भन्दा सिएसए आयो। प्रिय भाइ बहिनी हो, यसको 1938 हो। यो यहाँनिर अलिकता अलि नदेखिने जस्तो भएको छ, 1938 भन्ने बुझ्नुहोला। 44 इन्टु 44 अथवा 44को स्क्वायर गर्नुभयो भने 1938 तपाईँहरूले के पाउनुहुनेछ त भन्दाखेरिमा सेन्टिमिटर स्क्वायर यसको के आउँछ त सिएसए कर्भ सर्फेस एरिया पाउनुहुनेछ। सिएसए पनि प्राप्त भइसक्यो। अब थर्ड आईमा जाउँ भाइ बहिनी हो, हामीलाई यसको टिएसए सोधेको छ, टोटल सर्फेस एरिया। अब टोटल सर्फेस एरियाको लागि सूत्र हाम्रो त्यहाँ रहेको छ, हेर्नुहोस् त 2 pi r into 3r plus h रहेको छ। अब सेम सूत्र लगाउँ, 2 pi r into 3r 3r plus h हाम्रो यस्तो सूत्र रहेको छ। अब हामी यसलाई हल गरिदिउँ भाइ बहिनी हो। हल गर्दा बित्तिकै मान राखौँ। अब यो 2 को 2 भयो इन्टु पाई भनेको 22 का अपन 7 भयो, 22 का अपन 7 भयो। अब तपाईँहरूको आर भनेको 7 नै भयो इन्टु 3 इन्टु are भनेको 7 प्लस एच भनेको हाम्रो ठाडो उचाइ यहाँ दिएको छ, कति दिएको छ त भन्दाखेरिमा 30 सेन्टिमिटर दिएको छ। अब यसलाई 30 लेख्नुहोस् पहिला। अब यो 7 र 7 कटिहाल्यो, 22 दुना 44 चाहिँ यो भयो। तपाईँहरूले 44 यहाँनिर पाउनुभयो इन्टु 7 3 21 र 30 गुणन गर्दाखेरिमा 51 भयो, कोष्ठ हटाउँदा इन्टु गरिदिने र यसको इकाइ चाहिँ सेन्टिमिटर स्क्वायर हुन्छ। त अब हाम्रो के भयो त भन्दाखेरिमा 51 र यो क्यालकुलेटेड गरौँ। अब भाइ बहिनीहरू तपाईँहरूले पनि क्यालकुलेट गर्नुहुनेछ, मैले पनि क्यालकुलेट गर्छु। म क्यालकुलेट गरिसकेँ। यसको चाहिँ भ्यालु 2244 सेन्टिमिटर स्क्वायर के आयो त भन्दाखेरिमा हाम्रो टोटल सर्फेस एरिया आइपुग्यो। अब यसरी भाइ बहिनी हो हाम्रो के गर्न सक्छौँ त भन्दाखेरिमा यिनी सूत्रहरू हुन्। यी सूत्र तपाईँले कण्ठ गर्नुभयो भने तपाईँले सजिलैसँग के गर्न सक्नुहुन्छ त भन्दा यिनी जोइन्ट फिगर अथवा दुईवटा फिगरहरू जुन संयुक्त रूपमा आएका छन् यिनी हिसाबहरू सजिलै गर्न सक्नुहुनेछ। अब प्रिय भाइ बहिनीहरू, अब म चाहिँ दोस्रोतिर यो दुई खण्ड मैले तपाईहरुलाई देखाएको छु, सजिलो होस् भनेर तपाईहरुलाई सूत्र पनि सजिलो होस्, पढ्न पनि सजिलो होस्, हिसाब गर्न पनि सजिलो होस्, प्र्याक्टिस गर्न पनि सजिलो होस् भनेर यो बनाएको छु। र तपाईहरुले संसारभरिबाट जहाँबाट हेर्नुहुन्छ तपाईहरुले आफ्ना मनमा लागेका कमेन्टहरू गरिदिनु होला र यस्ता प्रकारका हिसाबहरू मैले तपाईहरुको कमेन्टका आधारमा मैले सुधार गर्दै रचनात्मक तथा क्रिएटिभ तरिकाले म अगाडि बढाउनेछु भन्ने पूर्ण विश्वासका साथ म अगाडि बढ्नेछु र सम्पूर्ण कोर्स तपाईहरुलाई म दिनेछु। प्रिय भाइ बहिनीहरू, दोस्रो हिसाब गर्नुभन्दा पहिला तपाईहरुले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सेयर गरेर सम्पूर्ण विश्व सामु पुगाइदिनका लागि म अनुरोध गर्दछु। साथै तपाईले फलोअप गरेर अगाडि बढिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रिय भाइ बहिनीहरू, अब म तपाईहरुलाई अब यहाँनिर बेलना र अर्धगोला, अब अर्धगोलाको बारेमा हामीले छलफल गऱ्यौँ भने एउटा अर्धगोला त यो गोला बेलना त यो भइहाल्यो भाइ बहिनी हो, यो बेलना भइहाल्यो। अब तपाईहरुलाई म यो बेलना भइसकेपछि यो जुन चाहिँ यो चाहिँ बल छ, यो बललाई तपाईले यहाँनिर एउटा ऊ देख्नुभएको छ, यो हेर्नुहोस् त, यसरी यो आधा हुने भाग यसरी तपाईले कैँचीले काट्नुभयो भने यो भाग आधा भाग सलक्कै दुई हुने भाग हुन्छ, दुई भागमा विभाजन हुन्छ। यो दुई भागको ठिक आधा भाग यसको माथि राखिएको छ भन्ने कुरा तपाईले बुझ्नुहुनेछ। अब हामीसँग बेलना र एउटा के छ त भन्दा अर्धगोला छ। बेलना र अर्धगोला रहेको अवस्थामा तपाईहरूले पनि हाम्रो पाठ्यक्रमले तीनवटा विषयवस्तुहरूको बारेमा चर्चा गरेको छ, जुन हो एउटा भोल्युम हो भने एउटा कर्भ सर्फेस एरिया, घुमाउरो सतहको क्षेत्रफल अथवा वक्र सतहको क्षेत्रफल, र तेस्रोमा रहेको छ टोटल सर्फेस एरिया अथवा पुरा सतहको क्षेत्रफल। यस सम्बन्धमा तपाईहरूले गर्नुपर्ने यति नै हो। तपाईले जोइन्ट फिगरमा पनि यी तीनटा कुरा निकाल्नुपर्ने हुन्छ र परीक्षामा पनि निकैभन्दा निकैचोटि धेरैभन्दा धेरै पटक तपाईहरूले हेर्नुहुनेछ, विषयवस्तुलाई देख्नुहुनेछ। यी धेरै पटक दोहोरिएका हुनाले बढी महत्त्वपूर्ण हिसाबलाई मैले लिएको छु र यिनी हिसाबले यस्ता 15 20वटा 25वटा हिसाबहरू हाम्रो पाठ्यपुस्तकका र प्र्याक्टिस बुकका समेत यसले चाहिँ के गर्दछ भने समेट्ने गरेको छ र पाठ्यक्रमका उद्देश्य पुरा गर्न यसले हैसियत राखेको हुनाले मैले यी हिसाब राखेको छु र तपाईहरूले हेर्नुहुनेछ भन्ने म आशामा छु। अब प्रिय भाइ बहिनीहरू, म अब फर्स्ट हिसाबमा गर्न गइरहेको छु र फर्स्ट हिसाब के छ त भन्दा हाम्रो भोल्युम सोधेको छ। अब यो जोइन्ट फिगरको भोल्युम निकाल्नु पर्यो भने यहाँ पनि के दिएको छ त हामीलाई व्यास नै दियो भाइ बहिनी हो। यहाँनिर व्यास दिँदाखेरिमा हामीले आर निकाल्नु पर्ने हुन्छ। आर निकाल्दाखेरिमा डी का अपन 2 हुन्छ। आर भनेको रेडियस अथवा अर्धव्यास हो। अब तपाईँले डी भनेको व्यास अथवा डायमिटर र यहाँ हामीलाई व्यास हामीलाई यहाँ दिएको छ त भन्दा 14 सेन्टिमिटर दिएको छ। यो 14 सेन्टिमिटरका अपन 2 भयो। अब 2ले भाग हान्दा बित्तिकै कति आयो त भन्दाखेरि हाम्रो 7 सेन्टिमिटर हाम्रो आर आइपुग्यो। अब हामीले निकाल्नु पर्ने के छ त भन्दा भाइ बहिनी हो, भोल्युम निकाल्नु पर्ने छ। भोल्युम बराबर हाम्रो सूत्र यहीँनिर रहेको छ। म तपाईँलाई सजिलोको लागि मैले यहाँनिर राखिदिएको छु, पाई आर स्क्वायर इन्टु अनि 2 आर का अपन 3 प्लस एच भनेर यसरी राखेको छु, हुन्छ यो फर्मुला। अब पाई भनेको 22 का अपन 7 हो, यो तपाईँहरूलाई थाहा नै छ। इन्टु आर भनेको 7 आयो, 7 को स्क्वायर हुने भयो। कोस्ट स्टार्ट, अब 2 इन्टु आर भनेको 7 छ हाम्रो, अपन 3 प्लस एच भनेको हाम्रो यहाँनिर हाइट कति दिएको छ त भन्दाखेरिमा 10 सेन्टिमिटर दिएको छ। अब यो भोल्युम भए हुनाले प्रिय भाइ बहिनीहरू यो सेन्टिमिटर क्युबमा रहन्छ, यो तपाईँहरूलाई मैले बारम्बार भन्दै आएको छु। एउटा 7 र एउटा 7 गइसक्यो। अब हामीसँग अगाडिपट्टि 22 रह्यो। प्रिय भाइ बहिनीहरू, यो ब्राकेट हट्दाखेरिमा इन्टु हुन्छ। अब तपाईँहरूले सजिलो आइडिया के छ भने क्यालकुलेटरमा हल गर्दाखेरिमा पहिला कोस्ट स्टार्ट गर्नुहोला, अंशतिर 7 दुना 14 भयो, यो यस धर्कोलाई भाग बुझ्नुहोला, is divide 3 भयो, प्लस 7 प्लस 10 हानेर कोस्ट ब्लक गर्नुहोला। म प्रयास गर्दैछु, म तपाईँहरूलाई मैले पनि क्यालकुलेटरमा यहाँ तपाईँहरूको सामु मैले क्यालकुलेटर राखेको छु र क्यालकुलेटरबाट म हल गर्न गइरहेको छु। तपाईँलाई भने बमोजिम मैले हल गर्दाखेरिमा यसबाट मैले प्राप्त भ्यालु पाइसकेको छु र मैले कति पाएँ त भन्दाखेरिमा प्रिय भाइ बहिनीहरू, यसको भोल्युम हल गर्दाखेरिमा तपाईँलाई कति हुन्छ भन्दाखेरिमा 14.66, 14.66 के आयो त भन्दाखेरिमा सेन्टिमिटर क्युब हाम्रो यो पुरै ब्राकेटलाई हल गर्दाखेरिमा आयो। यसरी क्यालकुलेटरबाट मैले भने बमोजिम गर्दै गर्नुला, आउँछ मजाले। अब यो र यो मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ गजबले तपाईँले, मैले पनि मल्टिप्लिकेसन गर्छु, तपाईँहरू पनि क्यालकुलेटर राखेर हिसाब गर्न सक्नुहुनेछ। र हिसाब गर्दाखेरिमा यसको भोल्युम प्राप्त भइसक्यो प्रिय भाइ बहिनीहरू। भोल्युम कति आयो त भन्दाखेरिमा तपाईँको 2258.66, 2258.66 सेन्टिमिटर क्युब के आयो त भन्दाखेरिमा यसको भोल्युम प्राप्त गरिसकेँ। कसको त भन्दाखेरिमा यसको यस प्रकारको जोइन्ट फिगरको अथवा अर्धगोला र बेलनाको। म तपाईँहरूलाई ठोस फिगर पनि देखाइरहेको छु। सक्दो प्रयास मैले स्थानीय स्तरमा पाउने गरेका जुन शैक्षिक सामग्री हुन्छन् ती तपाईँलाई देखाउने म प्रयास गर्नेछु र निकैभन्दा निको रमाइलो ढङ्गले तपाईँले हेर्नुहोला, पुरा भिडियो हेर्नुहोला। आधा हेर्नुभयो भने तपाईँले बुझिँदैन र सबै हेर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अब प्रिय भाइ बहिनीहरू, अब दोस्रोमा जाउँ। दोस्रोमा हाम्रो के छ त भन्दाखेरिमा सेकेन्ड आईतिर गरौँ। सेकेन्ड आईमा हाम्रो सिएसए निकाल्नु पर्नेछ, curve surface area निकाल्नु पर्नेछ। र कर्भ सर्फेस एरिया निकाल्दाखेरिमा के हुन्छ त भन्दाखेरिमा 2 pi r into r plus h हाम्रो के हुन्छ त फर्मुला हुन्छ। अब यो के भयो त 2 को 2 भयो इन्टु पाई भनेको 22 का अपन 7 भयो, त्यो तपाईँहरूलाई थाहा नै छ। आर भनेको 7 भयो इन्टु are plus H भन्नाले हाम्रो आर भनेको 7 प्लस एच भनेको हाम्रो कति छ त भन्दाखेरिमा 10 छ। अब क्षेत्रफल भयो हुनाले सेन्टिमिटर स्क्वायर यसको इकाइ के हुन्छ त वर्ग मिटर हुने भयो। 7 7 पनि गइहाल्यो भाइ बहिनी हो। अब 22 दुना 44 भयो, कोष्ठ हटाउँदाखेरिमा इन्टु हुन्छ, 10 7 17 भयो यो जोड्दाखेरिमा र पछाडिपट्टि सेन्टिमिटर स्क्वायर छँदैछ। अब तपाईँहरूले यसलाई र यसलाई मल्टिप्लिकेसन गर्नुहुनेछ भन्ने आशा लिएको छु। अब म मल्टिप्लिकेसन गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, मैले मल्टिप्लिकेसन गरिसकेँ, तपाईँहरूले पनि गर्नुभयो भन्ने मैले आशा लिएको छु। र यसको टिएसए हामीले कति पायौँ त भन्दाखेरिमा 748 सेन्टिमिटर स्क्वायर मैले तपाईँहरूलाई के पाइसकेको छु भन्दा यसको कर्भ सर्फेस एरिया अथवा घुमाउरो सतहको क्षेत्रफल अथवा वक्र सतहको क्षेत्रफल प्राप्त भइसकेको छ। अब प्रिय भाइ बहिनीहरू, अब हामी थर्ड I अथवा तेस्रोमा गइरहेका छौँ। हामी तेस्रोमा हामीलाई टोटल सर्फेस एरिया खोजेको छ। टोटल सर्फेस एरिया अथवा पुरा सतहको क्षेत्रफल तपाईँलाई सूत्रको लागि पनि समस्या छैन, मैले यहाँनिर सूत्र राखिदिएको छु के pi r into 3r plus 2h भनेर सूत्र छ। यसरी तपाईँहरूले परीक्षामा पनि त्यसले pi r into 3r plus 2h भनेर यसरी राख्नुहुनेछ। मैले छोटो तरिकाले तपाईँलाई सिकाउने प्रयास गरिरहेको छु। तपाईँहरूले चाहिँ यसलाई अझै र आफ्नो मौलिकताका आधारमा गर्न पनि सक्नुहुनेछ। सेम यस्तै गर्नुभयो भने पनि तपाईँको चाहिँ नम्बर चाहिँ कतै जाँदैन, किनकि हामीले 20औं वर्षसम्म विद्यार्थी भाइ बहिनीहरूलाई पढाउने क्रममा हामीले अनुभव गरेका, फिल्डमा उत्रेका, बालबालिका सम्बन्धी हामीले काम गरेका आधारमा, हाम्रो अनुभवका आधारमा हामीले भन्छौँ कि हामीले दिएका एसएलसी विद्यार्थी भाइ बहिनीहरूले नम्बर चाहिँ एकदमै राम्रो प्राप्त गर्न सफल भएका छन्। त्यसका आधारमा मैले भनेको हुँ तपाईँहरूलाई। अब म तपाईँलाई यहाँ भ्यालु पुट गर्न गइरहेको छु। पाई भनेको 22 का अपन 7 हो, यो तपाईँलाई सर्वव्यतित नै छ। आर भनेको यहाँनिर पनि हाम्रो 7 छ, इन्टु 3 इन्टु are भनेको हाम्रो 7 छ, प्लस 2 इन्टु are भनेको हाम्रो एच भनेको कति छ त 10 छ, 10 छ। अब यो 7 र यो 7 गइहाल्यो। अब भाइ बहिनी हो, अब हाम्रो कति भयो त भन्दाखेरिमा, अगाडिपट्टि हाम्रो 22 भयो। अब कोष्ठ हट्दा इन्टु, अब के भयो त भन्दाखेरिमा 2h छ हाम्रो। अब 7 तिया 21 भयो, अनि 10 दुना 20 भयो, 21 20 41 भयो, 41 भयो। अब भाइ बहिनी हामीले 41 र चाहिँ तपाईँहरूको योलाई हामी मल्टिप्लिकेसन गर्छौँ। म तपाईँहरूको अगाडि नै क्यालकुलेटर राखेर मल्टिप्लिकेसन गर्छु म। अनि 21 इन्टु 41लाई मल्टिप्लिकेसन गर्दाखेरिमा हाम्रो 861 आयो, 861। अब सेन्टिमिटर स्क्वायर के भयो त हाम्रो टिएसए भयो। यसरी के भयो त भन्दाखेरिमा हामीले पुरा सतहको क्षेत्रफल दुवैवटा हामीले ठोस फिगरका प्राप्त गरिसक्यौँ। यसरी भाइ बहिनीहरू, यहाँ मैले तपाईँलाई दिएका यी जुन फिगरहरू छन् माथि, तपाईँले दुई एउटा फिगर यहाँ छ, एउटा फिगर यहाँ छ, मैले यो फिगर राखिदिएको छु। अब यो फिगरलाई तपाईँले यसरी पनि राखिदिन सक्छ, कहिलेकाहीँ यसरी राख्यो भने पनि राख्न सक्छ। अब तपाईँले यसरी घुमाउनु भयो भने यसरी पनि राखेको हुनसक्छ, यसरी पनि राखेको हुनसक्छ। यही फिगरलाई तपाईँहरूलाई यसरी पनि राखेको हुनसक्छ।
यसरी पनि राखिदिन सक्छ। अब तपाईहरुले कसरी राख्यो अब त्यो पेपरमा, तपाईले आफ्नो पेपरलाई परीक्षामा यसरी घुमाउनु भयो भने तपाईले पढेको जस्तै भएर आउनेछ र तपाईहरुले चाहिँ यसरी समस्या समाधान गर्नुहुनेछ। र यो फिगरका तीनवटा उद्देश्य छन्, यो फिगरका पनि तीनवटा उद्देश्य छन्। मैले तिनैवटा उद्देश्यहरू तपाई समक्ष प्रस्तुत गरिसकेँ, सिकाइसकेँ। अब तपाईहरुले बाँकी कुराहरू आफै खोजेर प्र्याक्टिस गर्नुहुनेछ र आएन भने हाम्रो युट्युब च्यानल एउटा वैधानिक है, यो तपाईहरुको निरन्तर रूपमा चलन म तपाईको शिक्षण सेवामा प्रवेश को अवधि समाप्त हुनेसम्म म यस तपाईको अपलोड गर्दै रहनेछु। तपाईहरुले चाहिँ सिक्दै रहनुहुनेछ। आम विश्वभरि रहनुभएका नेपाली भाषा बुझ्ने तमाम प्रिय भाइबहिनीहरू र प्रिय भाइबहिनीका अभिभावकले पनि यो तपाईहरुले सुन्नुभयो भने आफ्ना बालबालिकाका लागि मेरो 20औं वर्षको अनुभव तपाईहरुका भाइबहिनीहरू, तपाईहरुका बाल नानी बाबुहरूलाई सेयर गर्ने अवसरका लागि तपाईले सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, फलोअप गर्नुहोला भन्ने पूर्ण आशाका साथ हार्दिक आभार व्यक्त गर्दै अब म यस भिडियोबाट छुट्टिन्छु। त्यसपछि म तपाईहरुलाई ओपिटी म्याथका हिसाबहरू, कक्षा 9 र कक्षा 8का हिसाबहरू म तपाईहरुलाई दिनेछु र तपाईहरुले कमेन्ट गर्नुभयो भने त्यसका आधारमा पनि जस्तो सुकै प्रब्लम होस्, जस्तो सुकै समस्या होस्, त्यसका बारेमा मैले तपाईहरुलाई भिडियो बनाएर अनि रचनात्मक तरिकाले प्रस्तुत गर्ने जमर्को गर्नेछु भन्ने विश्वास दिलाउँदै तपाईहरुमा म ओझेल पर्दछु। हस्त नमस्कार।